श्री गणेशाय नमः। श्री स्वस्थानी परमेश्वरी व्रत कथा। ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुता स्तुन्वन्ति दिव्यैस्तवै वेदैः साङ्गपदक्रमोपनिषदै गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदो सुरासुरगणा देवाय तस्मै नमः। श्रीमत्चन्दनचर्चितो जलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्तावली शोभिता सर्वज्ञाननिधान पुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मुखं करोति वाचालं पङ्गुलं लङ्घयते गिरं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादच्छामि नारायण कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। 22औं अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, तापछि शिव शर्मा ब्राह्मण र गोमा ब्राह्मणी तहाँबाट हिँडेपछि शिवभट्ट र सतीले आँखाले देखिनुन्जेल हेरे। देखिन छाडेपछि रुखमा चढेर हेरे, रुखबाट पनि देखिन छाडेपछि रुखमा बसेर नाना विलाप गर्न लागे। त्यसै अवसरमा दैव संयोगले रुखको हाँगो भाँचियो, दुवै स्त्री पुरुष रुखबाट खसेर मरे। तब श्री महादेवका दूत आई विमानमा राखेर कैलाशपुरी लैजाँदा भए। तब शिवभट्ट ब्राह्मण र सती ब्राह्मणी दिव्य देह भई कैलाशपुरीमा रहे। तहाँपछि शिव शर्मा ब्राह्मण र गोमा ब्राह्मणीले डोलेहरू सँग यस वनको नाम क्या हो, त्यस पर्वतको नाम क्या हो, त्यो वृक्षको नाम क्या हो भनी सोध्दै गए। डोलेहरूले पनि यस वनको नाम यो हो, यस पर्वतको नाम यो हो, यस वृक्षको नाम यो हो भनी बताउँदै गए। यस्तै गरी जाँदा जाँदा धेरै बेर पुगी, धेरै पर पुगेपछि पोखरी भएको वनमा पुग्दा साँझ पर्यो र त्यही वनमा बास बसेर सबैले खानपिन गरेर सुते। थकाइ लागेको हुनाले साह्रै निदाए। त्यसै अवसरमा श्री महादेवको श्रापले चोरहरू आई गोमा ब्राह्मणीका मातापिताले दिएको द्रव्य र देहको गहना समेत सबै चोरेर लगेछन्। भोलिपल्ट बिहान उठेर हेर्दा सम्पूर्ण द्रव्य र अङ्गका गहना समेत सबै चोरिएको देखि साह्रै अधैर्य भई रुन कराउन लागिन्। तब डोलेहरू भन्छन्, हे गोमा नरौ, थाकेर आएका हुनाले हामीलाई पनि साह्रै निन्द्रा लागेछ र यस्तो पर्न गयो, हामी अभागी रहेछौँ। अब तिम्रा बाबा महतारी कहाँ गई के भन्ने, अब तिमी जसो भन्छौ। यति सुनि गोमा भन्दछिन्, हे भारक वाहरक, तिमीहरू यहीँबाट फर्क, म के खान दिउँला, यो खबर मेरा बाबा महतारी छेउ पुर्याऊ। यति गोमाले भनेको सुनि डोलेहरूले लौ भनी प्रणाम गरी बिदा भई सबै आफआफ्ना घर जान भनी फर्केपछि शिव शर्मा ब्राह्मण र गोमा ब्राह्मणी पनि वनमा जे भएको फलफुल खोजेर खाई त्यहाँबाट ठुलो पर्वतमाथि पुगे। अनि गोमा भन्छन्, हे स्वामी, मलाई अत्यन्त भोक लाग्यो, असमर्थ भए, कसो गरौँ भनी बाटामा अल्पत्र परिन्। गोमा ब्राह्मणी गर्भिणी थिइन्। अत शिव शर्मालाई अत्यन्त करुणा लागेर आफ्नी स्त्री गोमालाई काखमा लिई भने, हे स्त्री, यहाँ फलफुल केही पाइन्न र जलश्रय पनि छैन, यस्ता पर्वतमा बसेर म के खान दिउँ? यहाँबाट अलि पर गए फलफुल पनि पाइन्छ, जलश्रय पनि छ, जाउँ हिँड भनी बुझाइ हो त हात समातेर सुस्त सुस्त हिँडाई लगे। गोमा पनि, हे हरि, मेरो श्राप यो अवस्था, मेरो आज यो अवस्था भयो भने सुस्केर हाल्दै नसके पनि बिस्तार बिस्तार गर्दा गइन्। पर्वतका फेदमा पुगेपछि शिवशर्मा ब्राह्मणले फलफुल टिपेर खान दिई पानी पिउन दिए। अनि हे स्त्री, अब हाम्रो घर पनि आइपुग्यो भन्दै चन्द्र ज्योति नगरको बाहिर पुर्याए। त्यहाँ खरले बनेको एउटा घर उत्पन्न गरी, हे स्त्री, हाम्रो घर यही हो, भनी देखाएर गोमा ब्राह्मणी भित्र गई हेर्दा माकुराको जालो र कसिङ्गर मात्र देखेर आफ्ना बाबा महतारीको घर सम्झेर बहुतै अधैर्य भई रुन लागिन्। फेरि मेरो कर्मले यस्तै परिल्यायो, अब रोई के गरौँ भन्दै धैर्य गरेर कुचाले माकुराको जालो मिल्काई कसिङ्गर लगाइन्। घरमा जे भएको खाई गोमा ब्राह्मणी शोक गरिरहिन्। ता उपरान्त एक दिन शिव शर्मा ब्राह्मणले आफ्नी पत्नी गोमासित भने, हे स्त्री, त गर्भिणी भइस्, हाम्रो घरमा सम्पत्ति छैन, आउने पनि कुनै बाटो छैन, गर्भाधानको कर्म कसरी गर्ने, सुत्केरी भएमा के खर्च गरौँला, यस निम्ति म परदेश गई कसैसँग केही मागेर ल्याउँछु। तैँले आफ्नो देह र घरको बहुतै सम्भार गरेस्, रोही कराई नरहेस् भनी भने। अनि पतिको त्यस्तो वचन सुनि गोमा ब्राह्मणी भन्दछिन्, हे स्वामी, मलाई त्यस्ता स्थानमा एक्लै छाडेर कहाँ जान मन गर्नुहुन्छ? म स्त्री जातिले के गर्नेछु, के खानेछु, फेरि मलाई को देला? विशेष तपाईँ वृद्ध भएकाले म कसरी पठाउँ? यहाँ जन्म मानवहरू मनहरूका गई जे दिएको मागेर ल्याई सञ्चय गरौँला, अत कहीँ पनि जाने मन नगर्नुहोस् भनिन्। र फेरि शिव शर्मा भन्दछन्, हे स्त्री, हामी दरिद्र भए पनि ब्राह्मण को कर्म नगरे हुँदैन। एक महिनामा म आइपुग्दछु, त्यतिसम्म खानालाई नपुगे चन्द्रज्योति नगरमा यजमानहरू छन्, तिनका घर गई भिक्षा मागेर खाएस् भन्दै बुझाए। यति आफ्ना स्वामीको वचन सुनि गोमा ब्राह्मणीले लौ भनिन् र शिव शर्मा भिक्षा माग्न भनी परदेश हिँडे। एक दुई दिनको बाटो गई गङ्गा तटमा ऋषिका आश्रममा पुगे। त्यहाँ वृद्ध अवस्था भएका ब्राह्मण र ब्राह्मणी दुई स्त्री पुरुष बसेका थिए। तै शिव शर्माले गङ्गा स्नान गरेर ती वृद्ध ब्राह्मण कहाँ गए, मलाई नित्य पूजा गर्न फलफुल देऊ भनी मागे। ती ऋषिका आश्रममा प्रशस्त फलफुल थियो। शिव शर्माको कुरा सुनेर ती वृद्ध ब्राह्मणले तिमी को हौ, कहाँबाट आयो भनी सोधेर शिव शर्माले म चन्द्रज्योति नगरको शिव शर्मा नामको ब्राह्मण हो। घरमा ब्राह्मणी गर्भवती छ, गर्भधान गर्न कर्म गर्न भिक्षा माग्न हिँडेको भने। तब ती बुढा ब्राह्मणकी पत्नीले आफै टिपी लैजाऊ भनिन् र ती शिव शर्मा आफै रुख चढेर फलफुल टिप्न लागे। त्यसै अवसरमा दैव संयोगले रुखको हाँगो भाँचियो र रुखबाट खसेर मरे। ती शिव शर्मा मरेपछि महादेवको रूप भए कैलाशमा गए। श्री महादेव आएको पार्वतीले देखिन सुनको कमण्डलुले पाउ धोई भित्र डाकेर लगी भन्दछिन्, हे ईश्वर, लोग्ने मानिसहरू पापी हुँदा रहेछन्, राम्रे स्वास्नी देखेपछि सबै कुरा बिर्सदा रहेछन्। तपाईँले पनि मलाई बिर्सनु भएको थियो, बल्ल सम्झाउनु भएछ, तब आउनुभयो। हेर, म सुखमा बसेकी गोमालाई कलबल छलले ल्याएर गर्भिणी तुल्याई दुःख दिई त्यस्ता स्थानमा एक्लै मिल्काई आउनुभयो। अब त्यो गोमा के गरेर खाली? यति पार्वतीले भनेको सुनि महादेव हाँस्दै आज्ञा गर्छन्, हे पार्वती, सियोक भन्दामा पाप पनि नगर्नुपर्छ। गोमा भनी अब खुसी हुन्छ। सन्देह नगर। तहाँपछि भिक्षा माग्न आएका शिव शर्मा धेरै दिन बित्यो तैपनि फर्केनन् र गोमाले नाना कष्ट सहेर चन्द्रज्योति नगरमा गई भिक्षा मागेर ल्याई गर्भधान कर्म गरिन्। मास पूर्ण भयो र सबै राज लक्षणले युक्त भएको छोरो जन्मियो। गोमाले चन्द्रज्योति नगरबाट ब्राह्मणहरू डाकेर ब्राह्मणका मर्यादाले हरण गराइन्। ब्राह्मणहरूको ज्योतिष शास्त्रमा विचार गरेर नवराज भनी नाम राखेर, हे गोमा, यो बालक सबै राज लक्षणले युक्त छ, राजा पनि होइजाला र तिमीलाई सुख सन्तोष देला, निश्चय मान। यति ब्राह्मणहरूको वचन सुनि गोमाले मनमा आनन्द मान्दै श्रद्धापूर्वक दक्षिणा दिई भोजन गराइन्। अनि ब्राह्मणहरू आफ्ना घर गए। तहाँ उपरान्त त्यस बालकलाई गोमाले अर्काको ढिकी जाँतो गरी धागो काटेर पालिन्। त्यो नवराज बालक पनि शुक्ल पक्षका चन्द्रमामा झैँ दिनदिनै बढेर ठुलो भई खेल्न जाँदा साथीहरूले जेसुकै भने पनि सुनिरहन्थे। आमाले जे दिएको खाई चुप लागिरहन्थे। कसैसँग झगडा गर्दैनथे। साथीहरूसँग खेली घर आउँथे। आफ्नो पुत्रको यस्तो स्वभाव बसेको देखेर गोमा बहुतै प्रसन्न भए। जजमानहरू कहाँ गई भनिन्, हे जजमान हो, मेरो पुत्र नवराज साथीहरूसित खेलेर आउँछ, खान देऊ भनी भन्दैनन्, किन दिएनौ भनी भन्दैन, रिस पनि चुप लागिरहन्छ। फेरि मेरा स्वामी पनि छैनन्, घरमा सम्पत्ति पनि छैन। सबै यजमानहरूका कृपाले जिनतिन एक छाक खाई बाँचेकी छु। अब त्यसको चूडाकर्म र व्रतबन्धादि कसरी गरिदिउँ भनिन्। यति गोमाले भनेको सुनि यजमानहरूले आफ्ना श्रद्धाले जे सकेको दिए र गोमाले सम्पूर्ण सामग्री तयार पारेर नवराजको चूडाकर्म र व्रतबन्धादि गरिदिन् र वेद पुराण शास्त्र सबै विषयको शिक्षा दिइलाइन्। एक दिन ती नवराजदेखि यजमानहरू प्रसन्न भई गोमा कहाँ गई भने, हे गोमा, नवराजको विवाह गर्ने भए वरुणपुरका अग्निस्वामीका चन्द्रवती नामकी कन्या छन्, विवाह गरिदेऊ, सामग्री ठिक पार। यति यजमानहरूले भनेको सुनि गोमा भन्छन्, हे यजमान हो, मेरो छोराको आर्जन छैन, घरमा सम्पत्ति छैन, त्यसलाई कन्या को देला, कसरी विवाह गरिदिने? यति सुनि यजमानहरू भन्छन्, हे गोमा, जे चाहिएको हामी दिन्छौ, के के चाहिन्छ? यति यजमानहरूले भनेपछि गोमाले मनमा आनन्द मान्दै भने, हे यजमान हो, हामीलाई गरिब देखेर तिमीहरूको यस्तो दया धन्य रहेछौ भनी विवाहलाई जे चाहिएको थियो सो सबै सामग्री मागिन् र यजमानहरूले सम्पूर्ण सामग्री तयार गराई सुदिनमा ब्राह्मणका मर्यादाले नवराजको वरुणपुरका अग्निस्वामीकी छोरी चन्द्रवतीसित विवाह गरिदिए। तब गोमा, नवराज र चन्द्रवती तीनजना जे भएको खाई मिलेर बसे। तहाँपछि एक दिन ती नवराज बाहिर खेल्न जाँदा तिनका सङ्गी साथीहरूले, हे ब्राह्मण, आजसम्म हामी तिमीलाई नवराज भन्थ्यौँ, अब हामीहरू तिमीलाई बिना बाबुको छोरा भन्दछौँ। तिम्रा बाबु भए के नाम हो, कसका छोरा हौ, सबै हामीहरूलाई बताऊ भने नवराजले मित्रहरूलाई केही उत्तर दिन सकेनन्। अनि आमा कहाँ गई, ए माता भनेर मित्रहरूले सोधेका सबै कुराहरू भने, म कसको पुत्र हुँ, मेरा पिताको हुन् र कहाँ छन् भने। यति नवराजका कुरा सुन्नासाथ गोमा वर्षाकालमा मेघ बर्से झैँ आँखाबाट आँसुका धारा खसाल्दै भनिन्, हे नवराज, तेरा पिताको नाम शिव शर्मा हो। त गर्भमा छँदै भिक्षा माग्न परदेश गएका आजसम्म आएका छैनन्। अब केही कामले कतै बसेका छन् वा छँदै छैनन्। यति माताको कुरा सुनेर नवराज भन्दछन्, हे माता, उसो भए आज्ञा दिनुहोस्, कहाँ बसेका छन्, म गई विचार गरेर आउँछु। नवराजका कुरा सुनेर गोमा भन्छन्, हे पुत्र, तेरो मुख हेरेर तेरा पितालाई बिर्सिरहन्थे, अब तैँले पनि छाडेर गए, म कसका आधारमा बाँच्ने? फेरि त हिँडेपछि तेरी स्वास्नी चन्द्रवती पनि बस्ने छैन, माइत जान्छे, यस कारण जान्छु नभन्। यदि माताको वचन सुनेर नवराज फेरि भन्दछन्, हे माता, म केही भन्छु सुन्नुहोस्। पुत्रस्य परमो धर्म पितृ उद्धार समो नहि, पितृ उद्धारं न कुरुते स्वयं च सुखमिच्छति, सयति नकरं घोरं नावचन्द्र क्रमोदिनी। छोराको ठुलो धर्म के हो भने पितृको उद्धार गर्नु। जुन पुत्र पितृको उद्धार नगरेर केवल आफ्नै सुख भोगतिर मात्र लाग्छ, त्यो जबसम्म सूर्य चन्द्र र पृथ्वी रहिरहन्छ तबसम्म घोर नरकमा पर्छ। म गर्भमा छँदै भएका मेरा पिता मेरो यो उमेर हुँदा पनि किन फर्केनन् भने मरे कि बाँचेकै छन् त्यसको विचार गर्नु पर्दैन। मरेका भए निश्चय गरेर आउला, बाँचेकै भए साथै ल्याउला। यति पनि गरिन भने मैले जन्मेर के गर्नु छ? मलाई कस्तै दुःख परे पनि हे माता तपाईँको सेवा गर्न बुहारी छँदैछ, अत म जान्छु, बिदा दिनुहोस्। नवराजका यति कुरा सुनेर गोमा ब्राह्मणी प्रसन्न भई भन्छन्, हे पुत्र, त धन्य रहेछस्, तेरा वचनले म सन्तुष्ट भएँ, तेरो कल्याण होस्। तेरा बाबु मरेका भए पनि बाँचेका भए पनि खबर पाएस् भन्दै कपालमा हात राखेर आशिष दिइन्। नवराजले पनि माताको आशिष थापेर साष्टाङ्ग प्रणाम गरेर हे स्त्री चन्द्रवतीलाई अराउने कुरा अराई बाबुको खबर गर्न परदेश हिँडे र स्थान स्थानमा शिवशर्मा नामका वृद्ध ब्राह्मणलाई देख्थ्यो कि भन्दै सबैतिर सोच्दै सर्वत्र खोज्दै हिँडे। यस्ता तरहले जाँदा जाँदा गङ्गा तटमा ऋषिका आश्रम पुगे। तहाँ अत्यन्त वृद्ध अवस्था भएका ब्राह्मण ब्राह्मणीलाई देखेर सोधे, तिमी को हौ, यहाँ किन बसिरहेछौ? तब वृद्ध, हे बालक, हामी ब्राह्मण हौ, वृद्ध अवस्थामा भएर गङ्गामा प्राण त्याग गरौँला भनी घर छाडेर यहाँ घर तुल्यै बसेका छौँ। तिमी को हौ, किन यहाँ आयो, किन आयो भन्दा नवराज भन्दछन्, म पनि नवराज नामको ब्राह्मण हुँ। म गर्भमा छँदै गर्भदान कर्म गर्नलाई भिक्षा माग्न हिँडेका मेरा पिता शिव शर्मा नामका ब्राह्मण आजसम्म घर फिरेनन्।
र खबर गर्न हिँडेको हुँ, तिमीले देख्यौ कि भनेर सोधे। यति नवराजको वचन सुनि ती वृद्ध भन्दछन्, हे नवराज, गर्भाधान कर्म गर्न भिक्षा माग्न भनी आएका चन्द्रज्योति नगरका शिव शर्मा नाउँ गरेका ब्राह्मणलाई हामीले देख्यौँ। यहाँ आई नित्य पूजा गर्न फुल टिप्न त्यस वृक्षमा चढेका त हाँगा भाँची रुखबाट खसी मरे। हाट गोडा त आजसम्म पनि होला, त्यहाँ गई हेर। यति वृद्ध ब्राह्मणले भनेको सुनि नवराज रुख मुनि हेर्न गए। त्यहाँ आफ्ना पिताको हाडखोडदेखि, हे पिता, मेरै निम्ति भिक्षा माग्न आएका तिमी मेरै मुखै नदेखी यस्ता वनमा आई रुखबाट खसी मर्यौ। यो कुरा म माता कहाँ गई कसरी बनाउला मेरी महतारीले शोक गर्दा म के भनेर बुझाउला भन्दै नाना तरहले शोक गरेर रुन कराउन लागे। फेरि धैर्य धरेर हाड खोड सबै बटुली गङ्गामा प्रहार गरी ब्राह्मणका मर्यादाले 10 क्रिया गरेर अब कता जाउँ, घर जाउँ भने सम्पत्ति छैन। विशेष यो खबर सुने माताले शोक गरेको देख्नु छ। यसकारण कुनै राजाको सेवा गरेर केही द्रव्य लिई घर जानु पर्यो भनी नजिकको सहरमा पसी राजाको सेवा गर्न लागे। इति श्री स्कन्द पुराणे केदार खण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरी व्रत कथायां शिव शर्मा परलोक गमन वर्णम नाम द्वाविंशोऽध्यायः। ॐ उपनयतु मङ्गलं वः सकल जगन्मङ्गलालयः श्रीमान् दिनकर किरण निबोधित नव नलिन दल निवेक्षण कृष्णः काले वर्षतु पर्जन्यः पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरोहितो ब्राह्मणाः सन्तु निर्मया अपुत्रः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः अधनः सदनः सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्र च्युतोदारकथा प्रसङ्ग। या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करा प्रभृतिवैर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेतत्। श्री स्वस्थानी परमेश्वर्यै नमः।